चाहिँ के भन्छु भन्दाखेरि दाइहरूलाई अब म जाँदैछु, अब उहाँ नागरिकताको उसमा पनि जानुपर्ने भयो र
हजुर।
5 वर्षको उमेरमा हराएका राजकुमार रजालि मगरले अब सुर्खेतमा गएर आफ्नो जग्गामा एउटा घर नबनाउन्जेलीसम्म नागरिकता नबन्ने भयो। दर्शकबिन, घर बनाउनलाई राजकुमार रजालि मगरसँग फुटे कौडी छैन, बिचरा अब के गर्लान् त। 5 वर्षका उमेरमा हराएका राजकुमार रजालि मगर मोरङको मंगलबारेमा भेटिएका थिए र मोरङमा अरूकै घरमा बसेर हुर्किँदै हुर्किँदै जाने क्रममा काठमाडौँ पुगेर चाहिँ काठमाडौँमा पुगिसकेपछि एकजना डाक्टर साहबसँग भेट भएर डाक्टर साहबले उनीलाई पुरै गोठालो बनाएर विदेशी भूमिमा लगेर चाहिँ 3 वर्ष 8 महिना काम लगाएर बिलिबाट बनाइदिएको। अनि अहिले उनकै कारणले गर्दाखेरि राजकुमार रजालि मगरको नागरिकता बनेन। दर्शकबिन, दुःख लाग्दो कुरा पुरा दर्शकबिनहरूले राजकुमार रजालि मगरको के हुँदैछ भनेर सबैजनाले कमेन्ट गरिराख्नु भएको थियो। राजकुमार रजालि मगरको नागरिकता 90% बनेर चाहिँ राजकुमार रजालि मगरको आफ्नै भनाइले नागरिकता रोकिएको थियो। त्यस पछाडि अब राजकुमार रजालि मगरलाई सबैजना आफन्तहरू गएर बनाउन नागरिकता कोसिस गर्दा पनि त्यहाँको प्रशासनले के भनौँ भने यदि राजकुमार रजालि मगर यहीँको बासिन्दा हो, यहीँ जन्मेको हो, यदि तपाईँहरूकै भाइ भतिजो हो भने आफ्नो जग्गा जमिनमा आएर बसोबास गर्ने अनि त्यस पछाडि बसाइसराई ल्याएर वार्डमा दर्ता गर्ने अनि त्यो पुरै घर बनाएको पुरै प्रमाणसहित लिएर चाहिँ तपाईँहरूले जिल्लामा पेट्नुहोस् भनेर राजकुमार रजालि मगरलाई त्यसो भनिसकेपछि राजकुमार रजालि मगर अब घर बनाएर चाहिँ सुर्खेतको खाल्टा कुरामा बस्ने योजना त बनाएका छन् दर्शकबिन, तर उनीसँग पैसै छैन बिचरा। आदरणीय दर्शकबिनहरूले सहयोग गर्दैदेखि हुने थियो भन्दै उहाँले माग पनि गरिराख्नु भएको छ। माग गर्दै गरेको यो छोटो क्लिपलाई हेर्नुहोस् त, भिडियो जस्ताको तस्तै।
अलिअलि गरेर भए पनि सहयोग गरिदिनु होला भन्छु है। अब मैले मेरो घरमा पछि बनायो भने पनि सबैजनालाई थाहा भइहाल्छ, फलाना राजकुमार घर कहाँ भनेर थाहा हुन्छ, हेर्न आउनु सक्नुहुन्छ होइन।
हजुर, त्यही त भिडियो आइहाल्छ नि। हजुर हो नि।
त्यसपछि म सानोतिनो यसो व्यवसाय उहीँ गरेर बस्छु, गिरिल सिरिलहरूको उहरू गरेर भन्ने सोच गरेको छु। विदेशमा मलाई चिन्ने होइन नचिन्ने सबैजना उहाँहरूलाई चाहिँ के भन्नु लागेको भन्दाखेरि अलिअलि भए पनि मलाई अलिकति सहयोग गरिदिनुहुन्छ कि भनेको।
हजुर,
अब घर हाल्ने कुरो गरेको छ, घर नहालेसम्म पनि आउँदैन कि तपाईँको उस नम्बर हालिराख्नुहोस्, हामी हालिदिन्छु, तपाईँ गएर घरहरू गरेर गर्नुहोस् भन्नुभएको थियो।
अब गाउँ जाने कुरो भएन।
अहिले त खै कन्ट्याक्टमा आउनु भएको छैन कि भन्छु भन्दाखेरि दाइहरूलाई अब म जाँदैछु, अब उहाँ नागरिकताको उसमा पनि जानुपर्ने भयो र।
हजुर।
हो दर्शकबिन, तपाईँहरूले भिडियो हेर्नुभयो होला। राजकुमार रजालि मगरले तपाईँहरू दर्शकसँग सानो आश गर्नुभएको छ, एउटा सानो घर बनाएर मात्रै उनले नागरिकता अनि छोराको जन्मदाता पाउने भएको कारणले सबैजनाले सहयोग गरिदिनुहुन्छ भने गर्नुहोस्। राजकुमार रजालि मगरलाई तपाईँहरूले कन्ट्याक्ट गरेर सहयोग गर्न सक्नुहुन्छ र तपाईँहरूले यदि राजकुमार रजालि मगरको डाइरेक्ट कन्ट्याक्ट छैन भने सन्तोष तामाङ भाइलाई कन्ट्याक्ट गर्नुहोस् या तिनचुरे अनलाइन टिमलाई देवेन्द्र लिम्बूको टिम खेम देवानलाई कन्ट्याक्ट गर्नुहोस् अथवा देवेन्द्र लिम्बूलाई कन्ट्याक्ट गर्नुहोस् र राजकुमार रजालि मगर, राजकुमार राई भनेर चिन्नेका भाइरल व्यक्तिलाई हामी सहयोग गर्न चाहन्छौँ तपाईँहरूलाई भनेर तपाईँहरूले चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुनेछ। दर्शकबिन, देश तथा विदेशमा बस्नुहुने मनकारी नेपाली दाजुभाइहरू मार्फत राजकुमार रजालि मगरले ठुलो आश गरेर एउटा सानो झुप्रो लगाउन आश गरेका छन्। तपाईँहरूलाई यदि राजकुमार रजालि मगर एकदमै भाइरल भएका चिन्न मन छ अथवा चिन्नु भएको छ भने, दया लाग्छ भने सहयोग गरिदिनुहोस् भन्दै मैले यो एउटा छोटो भिडियो बनाएको हो। दर्शकबिन, राजकुमार रजालि मगर अभागी पनि अति नै अभागी रहेछन्, किनकि 5 वर्षको उमेरमा आफ्नी आमालाई पछ्याउँदै हिँड्ने क्रममा मोरङको मङ्गलबारेमा छोडिएका मान्छे अहिलेसम्म आमा कहाँ छिन् भन्ने कुरोसम्म थाहा छैन। उनले मिडियाका साराले गर्दाखेरि, मिडियाकै साराले गर्दा सुर्खेतको खाल्डा कुरामा आफ्ना चेलीहरू त भेटे। दर्शकबिन, 2 दिन खुसी मनाउँदा मनाउँदै फेरि नागरिकता बनाउने क्रममा आफूले सानो उमेरमा आफ्नो मालिकले चाहिँ विदेश भ्रमण घुमाउन लगेको र उतै लगेर 3 वर्षसम्म काम लगाएको भनेर चाहिँ उनले भनिसकेपछि राजकुमार रजालि मगरको कुरा सुनेर कर्मचारीहरू चकित परेका थिए भने राजकुमार रजालि मगरका बढी बाका छोरा याम कुमार मगरले ठिकै छ मेरो भाइ हो, जसरी पनि नागरिकता बन्नुपर्छ, म बनाएरै छोड्छु भनेर एकदमै कोसिस गर्नुभयो। तर सुर्खेत प्रशासनले उनीहरूको कसैको कुरा नसुनेपछि अहिले एउटा अफर दिएको छ प्रशासन कार्यालयले, राजकुमार रजालि मगर यदि यही ठाउँको बासिन्दा हुन्, यहीँबाट जन्मेर गएका हुन् भने उनले आएर यहाँ घर बनाएर बस्नै पर्छ भनेपछि घर बनाउने सोच विचारमा छन् राजकुमार रजालि मगर। तर राजकुमार रजालि मगरले घर बनाउने सोच मात्रै बनाएर भएन दर्शकबिन, पैसो छैन, पैसो नभएपछि गाह्रो भइरहेको छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूले सक्नुहुन्छ भने सकेको सहयोग गरिदिनुहोस्, अरू त म के भनौँ र होइन, सकेको सहयोग गर्नुहुन्छ भने सहयोग गर्नुहोस्। राजकुमार रजालि मगर अति नै पीडा र अति नै पीडादायी भएर बसिरहेका छन् दर्शकबिन। हो दर्शकबिन, राजकुमार रजालि मगर अति नै सिधा मान्छे हुन् भने उनी साना बच्चा उमेरमा अति नै दुःख पाएर अरूको गाली सहँदै र दुःख गर्दै आएका अनि अहिले आफ्नै सन्तानलाई सुख दिएर मजाले पालन पोषण पढाउनुपर्छ भनेर चाहिँ दुःख गरिरहेका छन्। तर राजकुमार रजालि मगरलाई कसैको साथ भएन। मिडियाले त साथ नदिएको होइन, दिएकै हो, तर पनि उनकै आफ्नो वचनले गर्दा अहिले नागरिकता रोकियो। अब उनी घर बनाउनलाई पैसा छैन, अब कसरी घर बनाउलान् त बिचरा। सम्पूर्ण दर्शकबिनहरूले सहयोग गरिदिनुहोस्, किनकि थोरै थोरै तपाईँहरूले एक एक गिलास कप, एक गिलास कपको पैसा काटेर राजकुमार रजालि मगरलाई सहयोग गरिदिनु भयो भने म पनि अति नै खुसी हुनेछु र राजकुमार रजालि मगरको फ्यामिली पनि अति नै खुसी हुनेछ दर्शकबिन। हो दर्शकबिन, बिचरा आफ्ना आमाको पछि लागेर हिँड्दा उनले बुवा पनि गुमाए, बुवा कस्ता थिए भन्ने कुरा पनि थाहा छैन। उनलाई एउटा कुरा थाहा छ, मेरी दिदी कुमारी नामकी थिइन् भनेर कुमारी दिदीकी छोरी भान्जीले चाहिँ मेरो मामा हो भनेर मिडियामा देखेर फोन गरेर सुर्खेतको खाल्डा कुराबाट बोलाइसकेपछि राजकुमार रजालि मगर चाहिँ खाल्टा कुरा पुगेका थिए भने खाल्टा कुरामा भव्य स्वागत पनि भएको थियो दर्शकबिन। अर्को कुरा, राजकुमार रजालि मगरका मालिक डाक्टर सुदीप भट्टराई चाहिँ अहिले विदेशी भूमिमा लुकेरै बसेको र अनि उनले कुनै पनि सहयोग नगर्ने, बच्चामा मैले काम लाएँ होला लाइन होला भन्दै उनको राम्रो चेत पनि नभएको, उनी 90 वर्षका भइसकेपछि उनको बचपन ज्ञान आएको र उनले कुनै पनि सहयोग नगर्ने बताएपछि राजकुमार रजालि मगर अति नै समस्यामा परेका हुन् दर्शकबिन। दुःख लाग्दो कुरा यहाँनिर छ, राजकुमार रजालि मगर अहिले काठमाडौँमा अरूकै घरमा काम गरेर भात खाने मेलो गर्छन् भने अब सुर्खेत जाने खर्च छैन, उनले घर कसरी बनाउलान् त? त्यही भएर सबै दर्शकबिनहरूले राजकुमार रजालि मगरको नागरिकता बन्यो कि बनेन भनेर कमेन्टमा सोधिराख्नु भएको थियो। राजकुमार रजालि मगरको नागरिकता बनेकै छैन। राजकुमार रजालि मगरको नागरिकता बनोस्, राजकुमार रजालि मगरको छोराको पनि जन्मदर्ता बनोस् भनेर चाहना गर्नुहुने देश तथा विदेशमा रहनुहुने सबैजनाले एक एक गिलास चियाको पैसा पटाएर सहयोग गरिदिनुहोस्। तपाईँहरूले तिनचुरे टिमलाई गरे नि हुन्छ, सन्तोष तामाङ भाइलाई गरे पनि हुन्छ, तपाईँहरूले कसलाई गर्न मन लाग्छ त्यसैलाई कन्ट्याक्ट गरेर चाहिँ सहयोग गरिदिनुहोस् दर्शकबिन। यदि तपाईँहरूलाई सन्तोष भाइसँग कन्ट्याक्ट गर्न समस्या छ अनि तिनचुरे अनलाइनसँग नि कन्ट्याक्ट गर्न समस्या छ भने कमेन्ट गर्नुहोस्, तपाईँहरूलाई म उहाँहरूको योजना नम्बर ठेगाना सबै दिनेछु, तपाईँले कसरी भेट्न सक्नुहुन्छ त्यो पनि म गराइदिनेछु दर्शकबिन। त्यस कारणले गर्दा राजकुमार रजालि मगर अति नै दयालु भावका मान्छे हुन् भने अति नै माया लाग्दा मान्छे हुन्। त्यस कारणले राजकुमार रजालि मगरलाई नागरिकता बनाउनु पर्छ र उनले गरी खानुपर्छ है भन्ने सोच विचार राखेर मैले भन्दै गरेको हो दर्शकबिन। दुःख लाग्दो कुरा हो दर्शकबिन, तपाईँहरूलाई यदि राजकुमार रजालि मगर बिचरा जस्तो लाग्छ भने सहयोग गरिदिनुहोस्, होइन भने ठिकै छ, अब जबरजस्ती करकापले भन्ने कुरा भएन, उनले मलाई सहयोग गर्दै हुने थियो। दर्शकबिनहरूले थोरै थोरै भए पनि भन्दै उनले बोलेको एउटा छोटो क्लिप मैले राखिदिएकै छु, तपाईँहरूको विचार हो दर्शकबिन। हुन त विदेशमा गएर पैसा कमाउन त्यति सजिलो छैन, के को सहयोग पनि भन्ने कसैलाई लाग्छ होला, त्यो पनि सही हो, किनकि विदेशमा आएर पैसा कमाउन सजिलो छैन, अप्ठ्यारो छ। त्यही भएर हजुरहरूको विचार हो, मैले त एउटा भनिदिने कुरो मात्रै गरिदिएको, मेरो भ्लग मार्फत केही दुई शब्द राखिदिँदाखेरि दयालु मनहरूले राजकुमार रजालि मगरलाई सहयोग हुन्छ कि भन्ने हिसाबले त्यो हेतुका साथ मैले भिडियो बनाएको हो भन्दै सम्पूर्ण मेरा युट्युब फ्यामिलीहरूलाई मनैदेखि नमन अनि नमस्ते भन्दै अहिलेसम्म भिडियो हेरेर बस्नुहुने सबैजनालाई ढोक अनि नमस्कार र सम्मान साथको माया छ। मेरो युट्युब च्यानल काजी रोडकास्ट युट्युब च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने कृपया एक सब्सक्राइब गरेर विनम्र अनुरोध गर्दछु, सहयोग गरिदिनु होला। तपाईँहरूको एउटा सब्सक्राइब नै मेरो लागि ठुलो कुरा हो। त्यही भएर हजुरहरू मेरा भगवान रूपी दर्शकलाई म जहिले पनि मनमा राख्नेछु, शिर उपर गर्नेछु। हजुरहरूको एक एक सब्सक्राइबको आशा गर्दै यो भिडियो यहीँ अन्त्य गर्छु। हस् त, बाई बाई।